नमस्कार साथीहरू, आज म तपाईहरुको सामु एकदमै रमाइलो, रोचक तथा डरलाग्दो सत्य घटनाहरू सुनाउँदैछु। तपाईहरुलाई के कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। आज मैले सुनाउने कथा एकदमै सत्य तथ्य घटनामा आधारित घटना हो, जुन घटना म लगायत मेरो एकजना दाइसँग घटेको घटना हो, जुन चाहिँ म आज तपाईहरु माझमा सुनाउने गर्छु। म चाहिँ के थियो भन्दा 12 कक्षाको पास गरेर म त्यो बजारमा चाहिँ सानोतिनो काम गरिरहेको थिएँ। अब मलाई भने त्यो काम देख्दाखेरि दिक्क लागिसकेको थियो। अनि एक दिनको कुरा हो, मलाई यस्तो फोन आयो कि भाइ एउटा काम छ, जान्छौ तिमी भनेर मलाई सुरेश दाइले फोन गर्नुभयो। अनि म पनि यताको काम भने दिक्क लागेर बसेको, भने बेला पैसा नदिने, अलि कहिले पनि तलबै नबढाइदिने खालको मेरो चाहिँ काम थियो के। त्यो साहुले मेरो कहिले तलबै नबढाइदिने, अनि मलाई दिगदार लागेर कहिले छोडौँ कहिले छोडौँ भइरहेको। अनि त्यो सुरेश दाइले मलाई फोन गर्नुभयो कि भाइ एउटा काम छ, तिमी जान्छौ भनेर भन्नुभयो। दाइ चाहिँ पेसाले ठेकेदार हुनुहुन्थ्यो। अनि मैले पनि अब चिनिरहेको दाइ अब नराम्रो काम लाउँछ भन्ने त कहिले आश पनि गरेको थिएन, दाइबाट कहिले एक्सेप्टै गरेको थिएन क्या। अनि ठिक छ दाइ म जान्छु नि त, कहिले जाने हो भनेर भने। र दाइले भन्नुभयो अब आउने आइतबार जाउँ न। अनि मैले भने कि कहाँ जाने दाइ? अनि दाइले भन्नुभयो धेरै टाढा हो नि भाइ, पूर्व जान्छौ नि तिमी? अनि मैले एकछिन सोचेर भने अब यताको काम यस्तो छ, अब पूर्वै गए पनि एक डेढ महिना त होला त्यो ठेक्काको काम, जाउँ न त भने। र मैले दाइलाई भने कि हुन्छ दाइ जाने हो म त भने। र अनि दाइले चाहिँ एक दुई जोर कपडा बोक अनि हिँड न है भन्नुभयो। अनि हुन्छ भनेपछि म सुरेश दाइ आइतबारको दिन नाइट गाडी चढेर सरर पूर्वतिर लाग्यौँ। हामी धरान, धनकुटा, हिले हैन त्यो हुँदै हुँदै हामी शङ्खसभाको खाँदबारी भन्ने ठाउँमा पुग्यौँ र त्यहाँबाट गाडीबाट ओर्ल्यौँ। ओर्लिसकेपछि हामी लगभग 2 दिन जति चाहिँ केही काम नगरिकन यताउता घुमिरह्यौँ। त्यहाँ चाहिँ हैन त्यो अलि पहाडी एरिया भएकाले हैन अलि त्यो सुनि त्यहाँ के हिमाल पनि पर्दो रहेछ त्यो शङ्खसभामा। र त्यहाँ चाहिँ एकदमै चिसो ठाउँ हैन, एकदमै चिसो ठाउँ हुने भएकाले हामीले अब खासै तातो लुगा पनि लगेका थिएनौँ कि, तातो लुगा पनि लगेका थिएनौँ र एकदमै धेरै जाडो त्यहाँ चाहिँ। अनि जाडो भइसकेपछि त अनि त्यहाँबाट हामी भोलिपल्ट हामी पुगेको भोलिपल्ट चाहिँ हामी सपिङ गर्न भनेर अलि ज्याकेटहरू किन्न होइन, अलि तातो तातो कपडाहरू किन्न भने बजार आयौँ। अनि बजार आइसकेपछि अनि तातो कपडाहरू एक दुई जोर किनेर होइन हामी फेरि फर्क्यौँ खाँदबारी। खाँदबारी पुगिसकेपछि हामी एउटा भ्याङखोला भन्ने एउटा ठाउँ छ र हामी त्यो ठाउँमा चाहिँ एउटा गुरुङनी दिदीको होटलमा बस्यौँ। बसिसकेपछि हामी त्यहाँ चाहिँ त्यो दिदीले भन्नुहुन्थ्यो कि भाइहरू यहाँ त धेरै राति राति नहिँड है भनेर भन्नुहुन्थ्यो कि भन्नुहुन्थ्यो। अनि हामी पनि अब ठिकै छ, अब दिदीले भन्नुहुन्छ भने हामी पनि नजाउँला भनेर अब त्यसरी बसिरहेको थियौँ। अनि हामी चाहिँ अब केही दिनमा अब हामी त निकै नै क्या अरूसँग घुलमिल हुने, अब त्यो दाइ ठेकदार भएकाले पनि होला होइन, सुरेश दाइ ठेकदार अनि लगायत उहाँ चाहिँ इन्जिनियर पनि हो के। अनि काम चाहिँ के थियो भन्दा हाम्रो चाहिँ अब त्यो रोडको अब त्यो भित्तोमा अब पोवालहरू लाउने होइन, अनि त्यस्तो खालको कामहरू थियो के। अनि त्यहाँबाट त्यस्तो भइसकेपछि अब दाइले त अब त्यहाँको स्थानीय व्यक्तिहरूलाई भेट्ने होइन, अब हाम्रो काम यस्तो हो, यसरी गर्नुपर्छ, तपाईँहरूको पनि हेल्प चाहिन्छ भनेर खुब अब कुरा गरिदिने क्या। दाइले लट्ठै बनाइदिने नि त मान्छेलाई। त्यसरी अब समयहरू बित्दै बित्दै गयो, 2-3 दिनबाट काम सुरु भयो। अनि काम सुरु भइसकेपछि अनि त्यहीँको स्थानीय दाइहरू पनि हुनुहुन्थ्यो क्या त्यहाँ काम गर्ने। अनि उहाँहरू कुरा गर्नुहुन्थ्यो कि यो जङ्गलमा हामी कालिज मार्न गएको यार, अस्ति हामीले 3-4वटा ल्याएको नि भनेर त्यसरी सुनाइरहनुहुन्थ्यो। अनि त्यो देखेपछि त अनि त्यो सुनेपछि अब हामीलाई पनि अब कालिजको मासु खाइदिउँ जस्तो लाग्न थाल्यो क्या। अनि त्यहाँबाट त्यो दाइहरूलाई भनेको हामीलाई पनि ल्याइदिनु न एउटा जति चाहिँ, एउटा दुइटा चाहिँ यसो हप्ता 2 हप्ता जतिमा हामी पनि खाइदिउँ कस्तो हुँदो रहेछ त भनेर भन्यौँ। अब कालिजको मासु त हामीले पहिला कहिले पनि खाएको थिएन क्या। अनि त्यहाँबाट त्यो दाइले अनि एक दिन बेलुकाखेरि अब जाने भयो जाउँ भन्दै हुन्थ्यो, तर हामी चाहिँ अब काम गरिरहेको होइन, त्यही भएर थकाइ भयो लागेर पनि होइन, अनि नजाने निर्णय गऱ्यौँ। अनि तिनीहरू त्यो दाइहरू नै जानुभयो क्या, त्यहीँ त्यो स्थानीय त्यहीँको दाइहरू जानुभयो। अनि गइसकेपछि रातितिर कालिज मार्नुभएछ एउटा भाले।
कालिजको होइन मारेर ल्याउनु भएछ। अनि भोलिपल्ट बिहानै अनि हामी सुतिरहेको होइन, त्यो दिदीको होटलको ढोका ढकढक्याउनु भयो, हामी सुतिरहेको जुन कोठाको होइन। अनि त्यहाँबाट त्यो ढोकढोकेपछि अब को चाहिँ रहन्थ्यो यति बिहानै भनेर टक्क खोलेको, त्यो दाइले त पुरै कालिज झुन्याएर होइन, टक्क हातमा झुन्याएर टक्क यत्रोबाट के कालिज पनि या ठुलै होइन, लगभग 1 किलो 2 किलो जतिको कालिज बोकेर आउनुभएछ। अनि त्यहाँबाट कति हो के हो भनेर हामीले सोध्यौँ र सोद्धाखेरि 2500 जति दिन्न, अब राति गएको छ हामी पनि भनेर भन्नुभयो र हामीले 2500 दियौँ। टक्क त्यो होटलमा बनाउन लायौँ होइन, बनाउन लायौँ। अनि त्यो गुरुङनी दिदीले एकदमै मिठो पारेर बनाउनु भयो क्या, बनाउनु भयो। अनि दिदीहरूले पनि खानुभयो होइन, अनि हामीले पनि खायौँ। त्यसरी अनि खाँदै जाँदा होइन एकदमै मिठो लाग्न थाल्यो त्यसपछि। अनि त त्यो दाइले भन्यो कि भाइ अब 2500 तिरेर चाहिँ काम छैन, हेर गुलेली किन्यौँ, यहाँको स्थानीय मान्छेलाई पनि भनौँ, तिमी म पनि राति जाउँ भन्ने भयो। अनि त्यसो भएपछि चाहिँ अनि ठिकै छ जाने भए जाउँ होइन। अब त्यो राति हिँड्न भनेपछि एकदमै मजा लाग्ने कि, अनि ल जाउँ भन्ने भयो। अनि त्यो दाइ म अनि त्यहाँबाट हाम्रो सुरेश दाइ होइन, हामी 3 4 5 जना जति चाहिँ गयौँ होइन। अब दाइले पनि गुलेली बोक्नु भएको थियो, म चाहिँ टर्च बोक्ने क्या, देखाउने त्यो टर्च देखाउने, ढुङ्गासुङ्गा खोजिदिने त्यस्तो टाइपको म, अनि अर्को एउटा केटा चाहिँ त्यस्तो थियो। अनि अरू दुई तिनजना चाहिँ गुलेली बोकेर गुलेली हान्न एकदम एक्सपर्ट के। अनि उनीहरू अनि लगभग ठिक ठिकै हान्नु हुँदो रहेछ हाम्रो त्यो सुरेश दाई पनि होइन, उहाँले गुलेली चलाएको थाहा थिएन, राम्ररी हान्नु हुँदो रहेछ। अनि हामी टक्क कालिज मार्न भनेर अब जाने निर्णय गऱ्यौँ क्या हामीले। अनि त्यो दिदीहरूले त भन्नुहुन्थ्यो कि यहाँ त भूत प्रेत लाग्छ, नजाऊ है तिमीहरू नजाऊ भनेर भन्दै हुनुहुन्थ्यो। तर हामी चाहिँ अब के होइन, उता कालिज आउँछ भने किन नजाने, 2500को मासु फ्ल्याट्ट आउँछ भने त ए जाने हो भन्ने भयो क्या हामीलाई नि। अनि हामी पनि अब चल्यौँ भन्ने भयो। अनि हामी गयौँ है। अब त्यो दिदीहरूले गाली गरिरहनु भएको थियो जाँदाखेरि। अनि हामी गएपछि होइन एउटा बाँस भेट्यौँ। अनि त्यो बाँस भेटिसकेपछि अब हामीले गुलेलीले हान्न मात्र थालेको थियौँ, त्यत्तिकैमा अब ऊ भयो क्या, त्यो काली चाहिँ उडेर गयो होइन कता कताबाट। अनि त्यो काली चाहिँ एकदमै टाढा गएर बस्यो जस्तो लाग्यो। अनि हामी त्यो बाँसहरू खोज्दै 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 होइन गइरहेका थियौँ गइरहेका थियौँ, अगाडि बढ्दै रहेका थियौँ कि हामी, तर पनि भेट्दै भेट्दै नै जति गयो नै। अनि एउटा पिउरो भन्ने पनि हुँदो रहेछ, त्यता पाउँदो रहेछ होइन त्यो सङ्खुवासभामा। अनि त्यहाँ गइसकेपछि एउटा पिउरोको बाँस भेट्यौँ क्या हामीले। अनि टक्क 4-5वटा के पिउरो पनि। अनि त्यो दाईहरूले चाहिँ अब 3जनाले गुलेली ताकेर एउटै ठाउँमा होइन एक एकवटा पिउरोलाई ताकेर हान्नुभयो। अनि सुरेश दाई अनि एउटा त्यो जुन अघिल्लो दिन हामीलाई कालिज ल्याइदिएको त्यो दाई हुनुहुन्थ्यो, उहाँले हानेको चाहिँ लाग्यो होइन। अनि दुईवटा पिउरा खसिहाल्यो। अनि यो अरू बाँकी त उड्यो पनि होइन, उड्यो। अनि त्यहाँ हामीले चाहिँ त्यो च्याप्प समातेर त्यो भट्याक भट्याक गरेर बस्दो रहेछ क्या, गुलेलीले लागेर झर्न साथ नमर्ने। अनि त्यसको हामीले मुन्टो बटार्दै छुट्याएर होइन झोलामा हाल्यौँ। अनि हालिसकेपछि अब त जानुपर्छ भन्नुभयो हामीलाई होइन, जाउँ अब पकाएर खाउँ, त्यही गुरुङनी दिदीकोमा पकाउँ, सबैजना सँगै खाउँ भन्नुभयो। अनि हामी आयौँ। आइसक्यो भ्याङ खोलाभन्दा यतापट्टि त्यो दिदीको घर छ होइन, अहिले पनि छ। अनि उहाँसँग आएर दिदीलाई ढोका खोल्न लाएर ल दिदी यो बनाउनु भन्न लाग्यो। अब दिदी पनि अलि मासु ल्याएपछि अलि खुसी हुनुभयो क्या, अब नजाऊ भन्दा तिमीहरूलाई लाग्दैन, कुन दिन भूतले भेटेर मर्छ तिमीहरू। अब गुरुङनी दिदी त्यसै गरेर बोल्ने है, मर्छ तिमीहरू, तिमीहरूलाई के भइहाल्यो भने म त जिम्मा लिन सक्दैन है भनेर त्यस्तो टाइपले बोल्नुभयो। अनि हामीलाई त हुन्छ दिदी भन्नुभयो। अनि टक्क अब रक्सी सक्सी खानेले रक्सी खाने, नत्र चिसो खाने होइन। अनि टक्क मासु सितान बनाएर टक्क होइन, प्युरोको मासु एकदमै दामी टेस्टी के। अनि हामी खान लाग्यौँ। अनि खाँदै जाँदा खाँदै जाँदा होइन केटाहरू झ्याप हुन थाल्यो। अनि त्यहाँबाट उनीहरू चाहिँ फेरि त्यहीँको स्थानीय त्यो गुरुङ अनि त्यहाँबाट त्यो राईहरू थियो होइन, एकदमै रिसायो के, झगडा गरौँला जस्तो गर्ने। अनि दिदीले तिमीहरू झगडा गर्छौ भने जाऊ, बस्नु परेको छैन यहाँ भनेर गाली गर्नुभयो होइन। अब त्यहीँको अब स्थानीय व्यक्तिहरूलाई त गाली गर्नु कुन चाहिँ ठुलो कुरा थियो र त्यो दिदीले गाली गर्नुभयो। अनि तिमी दिदी हामीलाई थर्काउने यता त्यता भन्दै थियो त्यहाँको दाइहरू नि। अन्त त्यसै गरी अब रमाइलो भयो जे होस् त्यो रात होइन। अनि भोलिपल्टदेखि अलिक हामी चाहिँ ढिलो ढिलो उठ्यौँ, त्यो कामदारहरू काम गर्न गइसकेको थियो।
काम गर्न गइसकेँ त अब म र दाइ त अब मैले यसो साइड हेरिदिन्थेँ, दाइ ठेकदार होइन, अनि कसलाई के चाहिन्छ त्यो लगिदिने, त्यस्तो टाइपको थियो क्या मेरो काम चाहिँ। अनि नत्र खानासाना बनायो खायो होइन, दिनभरि त्यति गफ गरेर तालमै जान्थ्यो। अनि त्यहाँबाट त्यसरी गइसकेपछि अनि ठिकै छ होइन। अनि दाइले भन्नुभयो कि अब भाइ के गर्ने त, अब हामी सिकार खेल्न त राम्रै हुँदो रह, जाने हो क्या रे भन्नुभयो क्या मलाई। त्यस्तै 2-4 दिनपछि त्यो भन्नुभयो। अनि मैले पनि सुरेश दाइ अब जाने भए जाउँ न त दाइ, कालिजको मासु मिठो हुँदो रह, कति यो कुखुराहरूको मात्र खानु, यो ब्रोइलरको कति खानु भन्नुभयो। अनि त्यहाँ चाहिँ भेडाहरूको पनि खतरा मासु पाउने क्या, त्यहाँ चाहिँ खास गरी मान्छेहरूले भेडाहरू चाहिँ एकदमै धेरै पाल्ने होइन। अनि फेरि भेडाको मासु चाहिँ लास्टै महँगो क्या, किलोकै 1000 1200 1500 त्यस्तो भन्दो रहेछ। अनि त्यति महँगो मासु किनेर खानुभन्दा त 1-1.5 घन्टा जङ्गल घुम भाइ भन्ने भयो हामीलाई नि। अनि हामी अब दिदीलाई अब के गर्छौ त आज भनेर दिदीले सोध्नु भएको थियो कि हामीलाई दिउँसो। अनि आज चाहिँ दिदी अब चरा मार्न जाने हो, कालिज सिकार खेल्न जाने भनेर भन्यौँ। अनि तिमीहरूलाई भने लाग्दैन है त्यो जङ्गलमा नजाऊ भने, त्यहाँ मान्छे मरेको थियो हाम्रो गाउँमा, त्यसले तर्साउँछ, त्यसले छोयो भने त मान्छे सुक्दै सुक्दै गएर मर्छ पनि, जानु परेको छैन कतै नै भनेर हामीलाई गाली गरिरहनु भएको थियो। अब हामी त अब त्यो मासुको उसमा लागेर होइन केही नदेख्ने भइसक्यो नि, अब काली आउँछ भने किन नजाने भन्ने भयो। होइन दिदी हामी त जाने हो, बरु तपाईँले चाहिँ अलि त्यो चरामा त्यो कालिजको मासु पकाउन अलि बसिरहनु है त तयार भएर भन्यो। अनि दिदीले गाली गरिरहनु भएको थियो के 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 भन्दै। अनि त्यहाँको एकजना दाइ पनि हुनुहुन्थ्यो क्या त्यहाँ, त्योभन्दा पल्लोपट्टि साइडको त्यो होटलकै दाइ त्यहाँ आउनुभएको थियो। अनि उहाँले पनि तपाईँहरूलाई के भयो भने चाहिँ हामी जिम्मा लिन सक्दैन है, यहाँ त साह्रो नराम्रो भूतहरू छ नि यो जङ्गलमा भनेर भन्नुभएको थियो। अनि हामीले चाहिँ अब त्यही भयो होस् त भन्ने भयो होइन, त्यो भूतसुत अब कसले मानिरहन्छ कि, अब हामीलाई चाहिँ खासै त्यो भूत प्रेतप्रति विश्वास पनि नलाग्ने। अनि त्यो भनेपछि अब हिँड जाउँ भाइ भन्यो दाइले होइन। अनि बेलुका पख साँझ परिसकेको थियो, हामी लगभग अब दिनभरि काम गऱ्यौँ। अनि 9 बजेतिर अनि टक्क गुलेली बोक्यौँ, एउटा झोलामा ढुङ्गा बोक्यौँ होइन। अनि दाइ र म हिँड्यौँ। अनि हिँड्दै जाँदा हिँड्दै जाँदा होइन हामी धेरै माथि पुग्यौँ क्या, त्यो छ्याङकुटी भन्ने ठाउँ तपाईँहरू सबैलाई थाहा छ होला। अनि त्यो हामी जङ्गल छिर्यौँ होइन, जङ्गल छिरिसकेपछि केही पनि देखिँदैन है, एउटा चराको गुसम्म छैन ल। अब त के गर्ने त, अब दायाँ बायाँ हेरेका छौँ होइन, टर्च बाल्दै त्यो रुखतिर हेरिरहेछौँ, कहीँ भेट्दैन है हामीले त। अनि त्यहाँबाट दाइलाई भने दाइ अब के गर्ने त यार, चरै छैन कतै, एउटा फिस्टोसम्म छैन, अब के गर्ने हामी, काली चाहिँ कहाँबाट लाने भन्ने भयो होइन। अनि दाइले भन्नुभयो पख न भाइ यार पाउँछ, अलि अगाडि जाउँ भन्ने क्या, दाइ फेरि त्यस्तै खालको होइन। अनि जाउँ अब रातभरि भने नि आज त एउटा न एउटा त लिएरै जाने हो यार भन्नुहुन्छ होइन। अनि जति अगाडि गए पनि एउटा केही भेट्दैन, के लाने र, छैन के जङ्गलमै छैन। अन्त टेन्सनै लाग्न थाल्यो मलाई त, ल अब चरा भने एउटा छैन। अनि हामी खोज्दै गयौँ खोज्दै गयौँ खोज्दै गयौँ होइन। त्यो दिन त पुर्णिामा को रात पनि थियो क्या होइन, उज्यालै हुने। अनि त्यहाँबाट त्यो अङ्कलले हामी आउने बेला भन्नुभएको थियो कि पुर्णिामा को रात चाहिँ यो जङ्गलमा धेरै तर्साउँछ हेर नजाऊ भनेर भनिरहनु भएको थियो। त्यही पनि हाम्रो जिद्दीको अगाडि उनीहरूको केही पनि लागेन होइन, हामी जिद्दी गरेर चल्दै हाल्यौँ। अनि हामी त्यसरी अब पुर्णिामा को रात होइन, अब त्यति टर्च नबालिकन नि देख्ने खालकै थियो त्यो जङ्गल त होइन, उत्तिसहरू काफलहरूको रुख भएको होइन। अनि एउटा त्यहाँ हामी जङ्गलमा जाँदै गर्दा जाँदै गर्दा एउटा ठुलो रुख भेट्यो क्या, ठुलो रुख भेट्यो, काफलको थियो त्यो चाहिँ। अनि काफलको रुख भेटेपछि त्यति बेला चाहिँ काफल पनि फल्ने सिजन थियो, त्यो काँचै थियो त्यति बेला, पाक्ने बेला चाहिँ भएको थिएन। अनि हामीले त्यो काँचो काफलहरू अलि यसरी हात तन्काउँदाखेरि भेट्ने टाइपको थियो। अनि हामीले त्यो काँचो काफलहरू टिप्दै खाँदै होइन जङ्गलमा अगाडि बढ्दै थियौँ बढ्दै थियौँ होइन। अनि त्यहाँभन्दा त्यो ठुलो काफलको बोट मुनि पुगिसकेपछि चाहिँ हामीले एउटा पिउरो होइन बसिरहेको भेट्यौँ। दाइ यो पिउरो त रह, यसलाई हान्ने कि के गर्ने भने क्या मैले। अनि कालिज भए चाहिँ ठिकै हुन्थ्यो भाइ, यो पिउरोलाई के गर्ने त भन्नुभयो दाइले नि। अनि खोइ त दाइ हान्ने भयो भने हानौँ न हो हानौँ भने। अनि दाइले टक्क त्यो गुलेली ताकेर दिनुभयो क्या, प्ल्याट्ट दिएको पक्लकै झऱ्यो ल, त्यसको टाउकोमा लागेको छैन, त्यो भाट्याक भुटुक केही गर्नै पाएन क्या, ठहरै मऱ्यो। अनि टक्क मैले झोलामा हालेँ र बोकेँ होइन। अब दाइ जाने कि के गर्ने भन्नुभयो, मलाई चाहिँ अब राति हिँड्न अलि डर पनि लाग्ने होइन।
दाइको पछि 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 कुद्ने। अनि दाइले भन्नुभयो कि होइन भाइ, यहाँ त कालिजको बासहरू पनि छ जस्तो छ, हेर त यहाँ भुइँतिर हेर्दै भन्नुभयो कि दाइले, हेर त यहाँ भर्खरै चरेको डाम हो नि यो, भर्खरै यहाँ चरेर गएर हो, यहाँ त पक्कै पनि कालिजहरू त छ भन्नुभयो। अनि त्यहाँबाट अझै खोज्ने र दाइ भने मैले, अनि तिमी यताबाट जाऊ हेर, म यताबाट आउँछु भने क्या। अनि त्यति भनिसकेपछि हुन्छ भने मैले अब डराउँदै डराउँदै अगाडि बढेँ, अगाडि बढ्दै थिएँ बढ्दै थिएँ होइन। अनि दाइले अलिक म परै पुगिसकेको थिएँ, अनि दाइले भन्नुभयो कि भाइ तिमी यता आऊ त भनेर बोलाउनु भयो मलाई। अनि फेरि म त्यतापट्टि गएँ क्या, त्यो जताबाट आवाज आएको थियो त्यतै गएँ। अनि त्यहाँ पुगेपछि भन्नुभयो कि भाइ यता आऊ यता, भाइ यता आऊ यता भनेर फेरि म जताबाट आएको त्यतैबाट बोलाएँ। म चाहिँ त्यो ठुलो काफलको बोट भएतर्फ थिएँ क्या, त्यो आवाज भने त्यो काफलको बोटतिरैबाट आइरहेको थियो। अनि म पनि अब बिस्तारो अब दाइ पक्कै पनि कालिज भेटाउनु भयो भनेर बिस्तारो बिस्तारो गएँ होइन, टर्च सर्च निभाएर गएँ। अनि अगाडि ठ्याक्क त्यहाँ पुगिसकेपछि फेरि त्यो आवाज चाहिँ अलि अगाडिबाट सुनिन थाल्यो, भाइ यता आऊ त यता, अलि यता आऊ यता भनेर बोलाउँछ है। अब म भने झन् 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 अगाडि त्यो आवाज जताबाट आउँछ त्यतै गइरहेको छु क्या, गइरहेको छु। अनि दाइले किन यसरी बोलाइरहेछन् मलाई, अब म जति अगाडि गएँ त्यति ऊ चाहिँ अगाडि जाँदै बोलाइरहेछन्, किन जिस्किरहेछन् बुढा भन्ने लाग्यो क्या। सुरेश दाइले चाहिँ मलाई त्यसरी बोलाउँदैन थियो कहिले पनि। अब दाइले चाहिँ मलाई के भन्नुहुन्थ्यो भने कान्छो तिमी यता आऊ त भनेर बोलाउनुहुन्थ्यो क्या। अनि त्यहाँबाट त्यसरी बोलाउनुहुन्थ्यो। अनि तिमी न मलाई भाइ तिमी यता आऊ त यता भन्दै बोलाइरहेछन् भन्ने लाग्यो। अनि म चाहिँ त्यतै गइरहेको छु, पक्कै पनि दाइले कालिज भेट्यो आज भन्ने लाग्यो मलाई चाहिँ होइन। अनि खुसी हुँदै म त्यता गएँ। अनि त्यहाँ गएँ, अब केही छैन क्या, म त ठ्याक्कै त्यो ठुलो काफलको फेदमा पुगेँ। फेदमा पुगेर म त्यो काफलको वरिपरि घुमेर हेर्छु होइन, दाइ कतै देख्नु हुँदैन। अनि मैले दाइ दाइ भनेर बोलाउँछु होइन, यता त्यता हेर्छु, हुनुहुन्न दाइ, दाइ दाइ भन्छु, हुनुहुन्न। अनि फेरि म अघि जताबाट आएको त्यतै फर्केँ। अनि त्यो दाइले अब तिमी यताबाट जाऊ म यताबाट जान्छु भनेर ठाउँमा पुगेँ। अनि फेरि चुप लागेर सुनेँ होइन। अनि फेरि दाइले भन्नुभयो, कान्छौ तिमी यता आऊ त, कान्छो कान्छो तिमी यता आऊ त भनेर बोलाउनु भयो। अनि पक्कै पनि यो चाहिँ दाइले नै बोलाएको हो भन्ने लाग्यो मलाई। अब चाहिँ भेटिन्छ होला दाइ भनेर गयो। अनि त्यो दाइ गएकोतिरैबाट सरर गएँ। फेरि म चाहिँ त्यही काफलको बोटमा पुग्छु बा। अनि होइन यो दाइ कहाँ चाहिँ जानुभएको छ भनेर त्यहाँ पुगिसकेपछि फेरि मैले बोलाएँ, दाइ दाइ भनेर बोलाउँछु। दाइ भने अँ फिटिकै बोल्नु हुँदैन क्या, अब कहाँ चाहिँ जानुभयो त दाइ भन्ने भयो। अन्त दाइ हुनुहुन्न है, जति बोलायो नि बोल्नुहुन्न। अनि दाइ कि दाइ भनेर कराउनु थालेँ। अनि दाइले फोन लगाएँ होइन, दाइको फोन भने अब नजिकै बजे जस्तो लाग्यो मलाई होइन। अनि नजिकै बजिसकेको सुनेपछि अनि म कुद्दै कुद्दै गएँ। अनि त्यो फोनको आवाज भने अब बजिरहेको छ होइन, दाइ नजिकै गएँ। अब दाइ पुरै गुलेर ताकेर बस्नु भएको छ क्या, गुलेर ताकेर बस्नु भएको छ होइन, तर त्यहाँ केही छैन क्या त्यो रुखमा। अनि दाइ दाइ भनेर बोलाएको, दाइ चुप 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 भन्नुभयो मलाई। अनि त्यहाँबाट तर पनि दाइ चाहिँ यत्तिकै हुनुहुन्छ क्या, ताकिरहनु भएको छ होइन। दाइ त्यहाँ त केही छैन त भने, त्यहाँ देखिनस् भनेर मसँग त तँ भनेर रिसाउनु भयो। अनि त्यहाँबाट छैन कि दाइ के जिस्किरह भने मैले होइन, ए चुप लाग न भने, त्यहाँ छ त देखेनौ भनेर हान्नुभयो क्या, प्ल्याट हान्नुभयो। त्यो ढुङ्गाले चाहिँ होइन त्यो रुखको हाँगामा ठोकेर दाइको ठ्याक्कै यो नली खुट्टामा टाङ्ग गरेर लाग्यो होइन। दाइ पुरै आइया भनेर ढल्नुभयो। दाइको त्यहाँबाट रगत बग्यो के खुट्टामा, त्यो ढुङ्गाले लागेको ठाउँबाट रगत बग्यो होइन। अनि दाइ त्यहाँ थचक्क बस्नुभयो है, के भयो कसो भयो भन्न थाल्नुभयो। अनि त्यहाँबाट दाइ के भयो तपाईँलाई भने, अनि त्यहाँबाट गाह्रो गाह्रो भएर भनेर अनि झोलामा भएको त्यो यस्तो पछाडिपट्टिको ब्यागको त्यो सानो हुन्छ नि पातलो खालको कपडा हुन्छ नि, त्यसलाई काटेर दाइको त्यो खुट्टामा बाँध्यौँ हामीले, बाँध्यौँ अनि रगत सगत बग्न छोड्यो। अनि हामी अगाडि जाँदै थियौँ, फेरि कसैले बोला जस्तो लाग्यो कि हामीलाई। अनि ओइ पख त, ओइ पख त भन्यो कि हामी अगाडि जाँदै गर्दा। अनि को हो दाइ भने, अनि खोइ को हो को भने, अनि जाउँ जाउँ यो कुन चाहिँले बोला हो त भन्नुभयो दाइले। अनि हामी त्यही बारेमा कुरा गर्दै आएको थियौँ। अनि हामी त फेरि त्यो काफलको बोटमा आइपुग्यौँ क्या दुवैजना, त्यहाँ आइपुग्यौँ।
अनि त्यो काफलको बोटमा आएपछि अब हामीलाई कता कता अनौठो फिल हुन थाल्यो क्या, यहाँ चाहिँ कोही छ भने जस्तो टाइपको अब फिल हुन थाल्यो होइन। अब त्यहाँ हामी चुप्पो लागेर बस्यौँ त्यहाँ उभिएर होइन। अनि तलबाट कोही छ्याप छ्याप त्यो उसको पातहरू हुन्छ पत्करहरू, त्यो रुखहरूका पत्करहरू चाहिँ अब बजाउँदै कोही हिँडिरहेको जस्तो सुन्न थाल्यौँ हामीले, छ्याप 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 होइन, त्यस्तो टाइपले अब त्यहाँ हिँडिरहेको छ क्या त्यो तल तलबाट। अनि दाइ यो कोही त आछ जस्तो छ है भने, अनि दाइले पनि खै सिकारीहरू आयो होला नि, त्यो अस्तिको दाइहरू हो कि भने। अनि त्यसपछि मैले बोलाउँ दाइ भने, अब नबोलाउ नबोलाउ भन्नुभयो। अनि त्यही पनि मैले चाहिँ अब होइन दाइ बोलाउ नबोलाउ, तिनीहरूले पनि चरा सरा मारे कि के गरे सुनौँ न, उनीहरूलाई पनि भेटौँ न भन्ने भयो। अनि मैले बोलाएँ, हो दाइ हो दाइ भनेर बोलाउँदै थिएँ होइन, तर त्यहाँबाट भने कसैको आवाज आउँदैन। जब मैले बोलाएँ त्यो आवाज भने त्यो छ्याप छ्याप गरेको बन्द भयो। अनि हामीले चाहिँ अब उनीहरू बोल्छन् कि केही प्रतिक्रिया उनीहरूबाट पनि आउँछ कि भनेर म चुपो लागेर बसेँ। दाइ पनि चुपचाप बस्नुभयो। फेरि त्यो आवाज छ्याप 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 गर्दै हामीतर्फै आइरहेको थियो होइन, आइरहेको थियो। अनि फेरि मैले बोलाएँ, हो दाइ ओ दाइ भन्दै बोलाएको, तर त्यहाँ कोही पनि थिएन बा। त्यो आवाज भने अब मैले बोलाउँदा चाहिँ उताको आवाज रोकिने। अनि त्यहाँबाट उनीहरूले छ्याप छ्याप गरेको बेलामा नबोल्ने क्या, उनीहरू बोल्दै नबोल्ने। अनि त्यहाँबाट हामी अब चाहिँ जाउँ दाइ, यहाँ बसेर काम छैन यार, धेरै रात परिसक्यो भने। अब ठ्याक्क 12 बज्न थालिसकेको रहेछ त्यो बेलामा चाहिँ। अनि 12 बज्न थालिसकेपछि अनि दाइले पनि भन्नुभयो अब जाउँ यार, धेरै रात परिसक्यो, फेरि साहुनीले ढोका खोल्दैन होला भन्नुभयो। अनि जाउँ भनेर हामी अलिक तल आइपुग्यौँ होइन। आइपुगिसकेपछि एउटा केटी मान्छेले त्यही काफलको बोटबाट एकछिन पख्नु त, एकछिन पख्नु त भनेर बोला जस्तो सुन्छ बा। होइन यो कसले बोलाइरहेछ दाइ भन्नुभयो क्या मलाई। अनि त्यहाँबाट दाइ कसले पख पख भनिरहेछ, केटीहरू हो क्या रे भने। अनि दाइले चाहिँ कहाँ केटीहरू हुनुहुन्छ हौ यो जङ्गलमा, तर्सा होला नि भन्नुभयो। अनि डर लाग्दैन दाइ तपाईँलाई भनेको, के को डर र, तर्साउने कुरा त भइहाल्छ, हाम्रो गाउँमा पनि कति धेरै तर्साउँथ्यो भनेर दाइले चाहिँ अलि होइन अलि नडराइकन निडर भएर भन्नुभयो क्या। अनि त्यसपछि मलाई पनि खासै डर लागेन, अब दाइले त्यति भनेपछि अब हिम्मत आयो होइन, तर पनि मनमा चाहिँ कता कता डर भने लुकिरहेको थियो। अनि त्यस्तो भनेपछि अब हामी चाहिँ त्यहाँबाट होइन आयौँ। आइसकेपछि अब त्यो हामी त अब त्यो छ्याङकुटीको त्यो रोडमा निस्क्यौँ बल्ल। अनि त्यहाँनिर निस्किसकेपछि एउटा केटी मान्छे पानीको गाग्री बोकेर हामीभन्दा अघि अघि लिन्टिङ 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 गर्दै हिँडिरहेको छ क्या। त्यो चाहिँ पानीको गाग्री उसले हातमा बोकेको छ, सुई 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 अगाडि बढिरहेछ। अनि त्यो छ्याङकुटी डाँडाबाट अलिक ओह्राएपछि यस्तो घुम्ती छ, त्यहाँ चाहिँ अलिक पुरानो पुरानो खालको घरहरू छ होइन, त्यहाँ जस्ता लागेको। त्यो पुरानो घरमा पो त्यो केटी गई। अनि हामीलाई अचम्म लाग्यो। अनि दाइले घडी हेर्नुभयो र भन्नुभयो, यति 12 बजे राति यो केटी कहाँबाट आई, फेरि काँधमा पानीको गाग्री बोकेको छ, यो घर पनि मान्छे नबस्ला जस्तो पुरानो छ भने केही न केही रहस्य त यो घरमा लुकेको छ भन्ने भयो क्या। अनि हामी त्यो घरलाई निहाल्दै निहाल्दै होइन तल तलबाट, अब त्यो बाटो त अब त्यो घरभन्दा हल्का तलै हो, अनि हामी त्यो तल तलबाट यस्तोरी हेर्दै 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 अगाडि बढिरहेको थियौँ क्या, बढिरहेको थियौँ बढिरहेको थियौँ होइन। अनि हामी त्यो भ्याङ खोलामा पुग्न त एकदमै धेरै टाइम लाग्ने थियो। अनि सुरेश दाइले भन्नुभयो कि भाइ यो त मान्छे होइन यार, यो त भूत नै हो भन्नुभयो क्या। अनि मलाई त अब दाइले त्यति भनेपछि त झनै डर लाग्न थाल्यो, अब मेरो मुटु काम्न थालिसक्यो। अनि दाइ अब चाँडो जाउँ यार, चाँडो जाउँ भन्नुभयो। अनि त्यो फेरि अब भन्थ्यो नि अब गाउँघरमा चाहिँ यस्तो भन्थ्यो कि अब त्यो सलाई लाइटर होइन आफूसँग आगो केही छ भने चाहिँ त्यो मान्छेलाई केही पनि गर्न सक्दैन अरे क्या, जस्तो सुकै शक्ति होस् होइन त्यो भूत प्रेतको कसैले केही गर्न सक्दैन अरे। अनि त्यहाँबाट त्यो भइसकेपछि अब मलाई चाहिँ लाग्यो कि त्यो जुन अब दाइ पनि नखाने म पनि नखाने, अब हामी त शक्तिविहीन भयौँ होइन, त्यो चुरोट सुरोट पनि केही नखाने भएपछि त अब हामीसँग लाइटरहरू त केही हुने भएन। अनि त्यहाँबाट हामीलाई त अब डर लाग्न थाल्यो, मलाई चाहिँ डर लाग्न थाल्यो। तर दाइ भने चाहिँ अलिक आँटिलो खालको क्या सुरेश दाइ त। अनि हामी त्यो भनिसकेपछि अनि दाइ अब त चाँडो जाउँ यार, मलाई चाहिँ डर लागिसक्यो भने, ए भाइ यार नडराउ न नडराउ भन्नुहुन्छ होइन।
अनि त्यहाँबाट हामी अगाडि बढ्दै गयौँ, त्यो घरलाई निहाल्दै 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 होइन अगाडि बढ्दै गएको छौँ। अब दाइ चाहिँ पछाडि फर्के फर्की त्यो भूत चाहिँ किन आएको होला यहाँ, यो घरमा पक्कै कोही न कोही चाहिँ मर्या हुनुपर्छ, त्यसैको आत्मा चाहिँ यो घरमा यति बेला हिँडेर आयो भाइ भन्नुहुन्छ होइन। अब उसलाई चाहिँ के के मतलबै छैन, त्यो भूत प्रेत जेसुकै होस् होइन। अनि मतलबै नगरिकन नडराइकन क्या दाइ चाहिँ एकदमै आँटिलो होइन, मलाई चाहिँ अब सातो गइसक्यो यता, अनि थरथरी काम्दै हिँडिरहेको छु दाइको पछि पछि होइन, दाइको नजिकै भएर। अनि त्यही पनि अब हामी अगाडि बढ्दै गयौँ। अब त्यो त धेरै टाढा क्या हामी पुग्ने ठाउँ, अनि घुम्तीहरू होइन, त्यहाँबाट पनि अनि एक दुईवटा घुम्ती गरिसकेपछि एउटा खोल्सो आयो क्या, एउटा खोलो होइन। अनि त्यहाँनिर पुगिसकेपछि फेरि त्यही केटी छ पा, त्यहाँ चाहिँ पुल थियो होइन, काठे पुल टाइपको अलि ठुलै, अनि त्यहाँबाट त्यस्तो खालको थियो। अनि त्यहाँबाट त्यहाँनिर चाहिँ हामीले काम गर्नुपर्ने पनि त्यहाँ पनि थियो होइन, अनि काठे पुल थियो। अनि त्यहाँनिर पुगिसकेपछि त्यो केटी ल त्यो पुलको डिलमा क्या टक्क गाग्री यस्तो कम्मरमा बोकेको छ होइन, अनि टक्क उभिएर बसिरहेको छ बा होइन छेउमा। अनि अनुहार भने उसको केही देखाएको छैन होइन, टक्क सेतो साडी लगाएकी, टक्क कम्मरमा पटुकी बाँधेकी होइन, कपाल भने घमराङ्ग अगाडि आएको सेतो चोलो लगाएकी होइन। हेर्दाखेरि चाहिँ झट्ट परबाट हेर्दा चाहिँ एकदमै राम्री देखिने खालको थियो त्यो होइन, हो राम्री हो कि भन्ने टाइपको थियो। तर अब त्यो कस्तो थियो होइन, उसको अनुहार चाहिँ हामीले देख्न भने सकेनौँ। अनि त्यो केटी भने अब कस्तो के एक्लै बोलिरहेको जस्तो कुरा गरिरहेको जसरी अब हावामा होइन उभिएर बसिरहेको थियो। अनि हामी त्यसको अब नजिकै जाने कि के गर्ने भयो क्या। अब दाइ पनि त्यसलाई देखेपछि डराउनु भयो अब, किनकि अब त्यो त ठ्याक्कै हाम्रो बाटोमा थियो नि होइन। अब आम्ने सामुन्ने भयो भने त त्यो भूतले चाहिँ अब मान्छेलाई खान्छ अरे भन्ने सुनेको थिएँ क्या मैले। अनि मैले दाइले त्यस्तो कुरा सुने, ए भाइ यार यस्तो कुरा नगर न भन्नुहुन्छ होइन। दाइ चाहिँ जिस्किएर भने जसरी क्या, अरे यार भाइ यस्तो कुरा नगर न यार, अगाडि भूत छ यार, यस्तो कुरा गर्नु हुँदैन कि भनेर अब के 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 भन्नुहुन्छ मलाई होइन। दाइ चाहिँ पुरै कमेडी गरिदिनु खोज्ने। अब मेरो भने त सातो गइसकेको छ होइन। अनि दाइले चाहिँ ल हिँड यो तल तलबाट जाउँ हामी भन्नुभयो। अनि टक्क हामी त्यो तल तलबाट गयौँ होइन, त्यो तलबाट सट्ट गयौँ, त्यो हल्का तल गाडी थियो त्यहाँ होइन। अनि त्यो गाडीबाट झरेर तल गएर हल्का पर पुगिसकेपछि रोडमा निस्क्यौँ र त्यहाँबाट गयौँ। गइसकेपछि अलिक परको घुम्दै पुगेपछि फेरि त्यही केटी त्यो रोडको डिलमा के पानी त्यति बेला चाहिँ फेरि हातमा झुन्याएर बोकिरहेको छ गाग्री होइन, त्यो फेरि बोकिरहेको छ अनि हाँसिरहेको छ क्या। अनि त्यो बेलामा भने चाहिँ उसको हामीले प्रष्टै अनुहार देख्यौँ क्या त्यो, किनकि त्यहाँ जुन लागिरहेको थियो होइन, त्यही माथि हामीसँग टर्च पनि थियो होइन। उसको अनुहार भने यस्तो भयङ्कर डरलाग्दो थियो कि होइन, आँखा पुरै रातो रातो यति ठुल्ठुलो होइन, मुखहरूमा पनि यति लामा लामा दाराहरू निस्किएका होइन। अनि अनुहारै कस्तो डरलाग्दो क्या, देख्दै डरलाग्दो खालको होइन, त्यस्तो खालको केटीलाई चाहिँ हामीले देख्यौँ। तर जिउडाल भने एकदमै राम्रो थियो उसको, तर अनुहार भन्नुहुन्छ भने यति डरलाग्दो थियो कि। अनि हामीले यसो निहालेर हेरेको, त्यो केटीले भुइँमा भने टेकेकी थिएन क्या, माथि माथि त्यो भुइँभन्दा लगभग 1 फुट जति माथि नै ऊ हावामा तैरिरहेकी थिए। त्यो देख्दा त हाम्रो पुरै हौसले ठाउँै देख्यो। त्यसपछि दाइ पनि डराउनु थाल्नुभयो, भाइ यो त किचकन्डी रहेछ यार, त्यो गुरुङनी दिदीले भनेको कुरा सत्य रहेछ, हामी त्यो दिदीको कुरा लाई नपत्याइकन आयौँ, अब यसले हामीलाई के गर्ने हो कसो गर्ने हो भनेर अब दाइ डराउन थालेपछि झनै मेरो मुटुले ठाउँै छोड्यो। अब के गर्ने कसो गर्ने, हामी त होइन दोधारमा पऱ्यौँ। हामीभन्दा अगाडि त्यो डिलमा त्यो भूतनी छ होइन, किचकन्डी छ, अब हामी यता छेउमा। त्यो केटीले भने अब हामीपट्टि फर्किँदै हाँसिरहेकी थियो क्या, यति लामा लामा दारा देखाएर होइन, त्यसरी हेरिरहेकी थिएँ। अनि हामीले उसलाई निहाल्न थाल्यौँ होइन, त्यो केटी कहिले यता फर्किन्थे, कहिले उता फर्किन्थे, कहिले हामीलाई घुरेर हेर्थे होइन। अनि हामीले निहालेर हेरिरहँदा होइन, त्यो केटी हामीभन्दा उतापट्टि फर्किए होइन। अनि त्यो बेला हामीले उसको ढाड हेर्दा त उसको ढाड भने पुरै खोक्रो थियो क्या, पुरै खोक्रो होइन, त्यस्तो रहेछ। अनि त्यहाँबाट त ओहो भाइ यो त किचकन्डी नै हो भन्नुभयो झन् सुरेश दाइले। अब दाइ भागौँ हामी भने मैले। अनि त्यहाँबाट हामी चाहिँ चुपचाप के त्यो भुइँतिर पनि आवाज नआउने गरी बिस्तारो बिस्तारो त्यो भूतले थाहा नपाओस् भनेर, त्यो किचकन्डीले थाहा नपाओस् भनेर अगाडि बढ्दै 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 गयौँ। अन्त अलिक पर पुगेपछि तुफान कुद्यौँ होइन।
कुदिसकेपछि त कसैले हाम्रो पछाडि क्या ढ्याक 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 पार्दै पार्दै कोही पछाडि आए जस्तो हुन थाल्यो। अनि त्यस्तो भइसकेपछि त अनि मैले दाइलाई भने, दाइ हाम्रो पछाडि केही आएको छ, दाइ हाम्रो पछाडि केही आएको छ भन्दै मैले दाइलाई भनिरहेको थिएँ होइन। तर दाइ भने, ए भाइ यार त्यस्तो कुरा नसोच, अगाडि हिँड, पछाडि नफर्किकन हिँड भन्नुभयो होइन। अनि मैले पनि हुन्छ दाइ हुन्छ भन्दै अब हिँडिरहेको छौँ होइन, हामी दुवैजना अगाडि बढिरहेछौँ बढिरहेछौँ होइन। अनि त्यसरी बढिरहने क्रममा होइन, अनि फेरि त्यहाँ अगाडि हामीभन्दा अगाडिबाट कसैले हामीलाई बोला जस्तो भयो क्या। हामी अहिले यति बेला चाहिँ त्यो भ्याङखोला आइपुग्न थालिसकेका थियौँ होइन। त्यहाँ भ्याङखोलानिर एउटा उत्तिस घारी छ क्या, उत्तिस घारी छ। अनि त्यो घारीबाट चाहिँ कसैले हामीलाई बोलाइरहेको थियो क्या, सुरेश सुरेश भन्दै बोलाएको थियो दाईको नाम लिएर। अनि दाई झ्याप्प रोकिनु भयो होइन, रोकिनु भयो। अनि पछाडि भने फर्केर हेर्नु भएन। अनि मलाई पनि भाइ पछाडि फर्केर नहेर, कसैले मलाई बोलाइरहेछ भन्यो। अनि त्यहाँबाट म चुपचाप बसेँ। अनि चुपचाप बसिसकेपछि त अनि त्यहाँबाट त्यो दाई पनि अनि एकछिन चुप लाग्नुभयो। अनि जब हामी रोक्यो नि तब त्यसले केही नभन्ने क्या। अनि जब फेरि अगाडि बढ्न थाल्यो, सुरेश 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 भने केटीले बोलाउँथ्यो। अन्त हामी दुवैजना डरले अब सातो गइसकेको थियो होइन। अनि त्यही पनि अब के गर्ने कसो गर्ने, हाम्रो त मनमा एकदमै धेरै होइन डरले अब चाँडो जाउँ दाइ भनेर हामी त्यहाँबाट कुले लाम ठोक्यौँ होइन। अनि घरमा आइपुग्यौँ, त्यो दिदीको घरमा त्यो होटलमा आइपुग्दा होइन, गुरुङनी दिदीको होटलमा आइपुग्दा चाहिँ ठ्याक्कै 1:30 जति भएर रहेछ। अनि 1:30 जति भइसकेपछि अनि हामीले ढोका ढकढक ढकढक पार्यौँ, दिदी दिदी भन्यौँ होइन। दिदी उठ्नुहुन्न। अनि दिदी के दिदी भनेर डङ्का डङ हानेछौँ ढोकामा। अनि बल्ल बल्ल को हो को हो यति राति भन्दै दिदी उठ्नुभयो। अनि उठिसकेपछि दिदी हामी के हामी उठ्नु न भने ल्यायो त खुब कालिज भनेर हामीलाई त गाली गर्नुभयो होइन। त्यो दिदी चाहिँ कस्तो हुनुहुन्थ्यो भने अब हामीसँग अब जोसँग नि केही बेर पनि नजिक भइदिने खालको क्या त्यो दिदी। अनि त्यहाँबाट अब जोसुकैलाई जे पनि भनिदिने क्या, अब तँ तर म टाइपले अब आफ्नै मान्छे हो टाइपले बोलिदिने होइन। अनि हाम्रो पनि तँ नै भनेर त्यो ल्यायो त तिमीहरूले मासु, कालिज ल्यायो तिमीहरूले, कतिले ल्याउँछु भनेर गएको, मध्यराति आइपुगेको छ हेर न भनेर अब गाली गर्नुभयो। अनि हामीले नि ल्याएको छ क्या ल्याएको छ भने अनि त्यहाँबाट टक्क त्यो पिउरोलाई त्यहीँ उसमा छोडिदिएर होइन हामी चाहिँ अब सुत्नलाई गयौँ कोठामा। कोठामा गइसकेपछि अब कोठामा हामीलाई एकदमै धेरै डर लाग्न थाल्यो क्या, कोठामा त केही छ होइन, केहीले हामीलाई तर्साइरहेको छ जस्तो फिल हुन थाल्यो। अनि त्यसपछि अनि त्यस्तो भयो। अनि हामी बल्ल तल्ल होइन अब दाइ र म कुरा गर्दै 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 जाँदाखेरि होइन डराउँदै डराउँदै बल्ल तल्ल निदायौँ। निदाइसकेपछि हामी भोलिपल्ट होइन मेरो त पुरै क्या त्यो खुट्टा भन्नुहुन्छ भने यस्तो खतरा शून्य छ कि होइन, खुट्टो त पुरै हिँड्नै नहुने गरी त्यो दाहिने खुट्टो अनि देब्रे हात चाहिँ पुरै शून्य छ क्या, पुरै चलाउनै हुँदैन हात पनि खुट्टो पनि हिँड्नै हुँदैन। अनि मैले दाइलाई भने दाइ यो त के भयो यार, हिजोको भूतले छोए जस्तो छ, धामी पाउँछ भने त खोजेर लाउनु भनेपछि। अनि दाइले पनि अब त्यहाँ त्यो ठेकदार भएको नाताले पनि होइन अब गाउँको मान्छेहरूले अब दाइलाई सबैले मान्ने होइन। अनि दाइले यस्तो यस्तो भएको छ मसँग आउने भाइलाई, उसलाई चाहिँ अब धामी झाँक्री लाउनु पर्यो, एउटा धामी चाहिँ खोजिदिनु पर्यो तपाईँहरूले भनेपछि त्यो गुरुङनी दिदीले नै उहाँको एउटा उहाँले चिन्नुभएको एउटा लामा हुनुहुँदो रहेछ होइन। अनि त्यो लामाले चाहिँ अनि मलाई चढाइ मन्साइ गरेर फुक्यो क्या, फुक्यो। अनि त्यहाँबाट यसो हेर्दै अनि त्यो उसलाई चाहिँ अब केही गर्नु नपर्ने रहेछ क्या, देउता बनाउनु नै, कोही चाहिँ चिन्ता बस्ने, कोही के गर्ने के गर्ने गर्छ नि, तर ऊ चाहिँ होइन टक्क आँखा चिम्लेर बसिसकेपछि उसको देउता सर्लक्क आउँदो रहेछ क्या त्यो लामाको चाहिँ। अनि त्यो लामाले चाहिँ आफ्नै भाषामा होइन के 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 भनेर होइन केही नबुझ्ने हामीले त त्यो लामा भाषा, अनि त्यसरी के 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 भनिरहेको थियो। अनि त्यति भनिसकेपछि अनि त्यहाँबाट मलाई के के भएको अनि सबै कुरा बतायो क्या। अनि हामीले जङ्गलमा अब के के गऱ्यौँ त होइन, त्यो सब कुरा चाहिँ अब त्यसले भन्नुभयो, पूर्णिमाको दिन तिमीहरू छ्याङकुटी डाँडामा गएछौ, त्यहाँ गइसकेपछि तिमीहरूले एउटा काली त्यो पिउरालाई मारेछौ र त्यो पिउराको मासु खानलाई चाहिँ त्यो आत्मा भड्किरहेको रहेछ र त्यो पिउरा चाहिँ तिमीहरूसँग भएकाले त्यो आत्माले त्यो किचकन्डीले चाहिँ तिमीहरूलाई पनि अट्याक गरे हो यो भनेर भन्नुभयो। अनि त्यसको लागि के गर्न सकिन्छ भनेपछि तिमीहरूले त्यो पिउरा खाएको छौ भने पनि अब ठिकै छ, अर्को पिउरा मारेर त्यो काफलको बोटमा, जुन काफलको बोटमा चाहिँ तिमीहरू बसेको छौ त्यही काफलको बोटमा चाहिँ त्यो किचकण्डीको बास छ र त्यहाँ गएर त्यो पिउरोलाई चाहिँ त्यहाँ चढाइदियो, एउटालाई मार र त्यहाँ लगेर चढाइदियो, त्यसपछि तिमीहरूलाई ठिक हुन्छ भन्नुभयो। एउटा पिउरोलाई चाहिँ हामीले मार्यौँ। मारिसकेपछि रातिको 2-3 बजेतिर बल्ल तल्ल हामी त्यो काफलको बोटसम्म पुग्यौँ। हामीले कतिपय बाटो पनि भुलिसकेका थियौँ होइन। अनि त्यहाँबाट त्यसरी हामी घुम्दै फिर्दै घुम्दै फिर्दै बल्ल तल्ल 2 बजेतिर त्यो काफलको फेदमा पुग्यौँ। त्यहाँ पुगिसकेपछि एकाएक हाँसेको जस्तो आवाज हामीले सुनिरहेका थियौँ। अनि त्यसपछि अब के गर्ने दाइ, यहाँ त पुरै आवाज आइरहेको छ भनेर मलाई डर लागिरहेको थियो होइन। अनि बल्ल तल्ल म त सकि नसकिकन हिँडिरहेको थिएँ नि त, किनकि अब पुरै हात पनि सुनिरहेको, खुट्टो पनि यत्रोबाट भएको कि मेरो त त्यो सुन्नेर होइन। अनि हिँड्नै नसुन्नु भएको थियो। बल्ल तल्ल त्यहाँसम्म पुगेँ। दाइले मलाई, सुरेश दाइले अब डोर्याएर लिएर गइरहनु भएको थियो। अनि त्यहाँबाट त्यसरी गइरहँदाखेरि अनि बल्ल तल्ल मलाई ठिक भयो। अनि त्यहाँ पुगेपछि अनि हल्का शान्ति भयो जस्तो पनि लाग्यो क्या। त्यो कालीजीलाई लगेर त्यहाँ टक्क अब के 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 अब होइन, हामीलाई माफ गरिदेऊ यता त्यता के के भन्दै अब अगरबत्ती बालेर होइन, हामीले चाहिँ त्यहाँ टक्क त्यो कालीलाई चढाइदियौँ होइन, त्यो काफलको बोटमा छोडिदियौँ त्यो पिउरोलाई। अनि त्यहाँबाट हामी चाहिँ त्यहाँबाट निस्क्यौँ। निस्किसकेपछि हामीलाई गाउँलेहरूले यति धेरै गाली गरे कि होइन, तिमीहरू बाहिरको मान्छे के गरी तलमाथि भए भए हामीलाई हामी के गर्नु होइन, हामी जवाफदेही हुनु पर्थ्यो भनेर यता त्यता हाम्रो जिम्मेवारी हुन्थ्यो के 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 भनेर हामीलाई यति धेरै गाली गर्नुभयो कि होइन। अनि हामीले चाहिँ अबदेखि जाँदैनौँ यता त्यता भनेर अब एकचोटिलाई गल्ती भयो माफ गरिदेऊ भनेर भन्यौँ। अब त्यहाँ चाहिँ के भएर रहेछ भने एकजना केटी मान्छे चाहिँ होइन, त्यो पानी लिन जाँदाखेरि अब त्यो काफलको बोटभन्दा उतापट्टि थियो अरे क्या, पहिला त अब धेरै हिँड्नुपर्ने। अनि त्यहाँबाट त्यहाँनिर आइसकेपछि चाहिँ एउटा त्यो भर्खरकै उसको चाहिँ लगभग 20-22 वर्षको उमेर हुँदाखेरि होइन पानी लिन गएको अरे। अनि त्यो काफलको बोटनिरबाट चाहिँ लडेर उसको मृत्यु भएर रहेछ क्या, मृत्यु भएर रहेछ। अनि त्यो उहाँहरूले लड्दाखेरि चाहिँ काफलको बोटमा चाहिँ गाग्री भेटाएको अरे। अनि तल खोल्सीमा चाहिँ उहाँको लास भेटाएको थियो अरे होइन। लगभग 2-3 हप्तापछि भेटाएको अरे, भेटाउनु पर्ने उहाँको लास चाहिँ। अनि त्यही आत्मा चाहिँ, त्यो लासको आत्मा चाहिँ होइन, त्यो केटी मान्छेको आत्मा चाहिँ पछि गएर एकदमै डरलाग्दो किचकण्डीको रूप लिएर होइन त्यहाँ जाने मान्छेहरूलाई चाहिँ तर्साइरहन्छ अरे। अनि त्यो कहिलेकाहीँ त्यो काफल खान जाँदा पनि त्यहाँनिरबाट मान्छेहरू त्यो काफलको रुखबाट लडेर मान्छेहरूको मृत्यु भइरहन्छ अरे त्यो छ्याङकोटीमा चाहिँ। अनि त्यस्तो हुन्छ अरे। अनि त्यहाँ पनि एकदमै धेरै तर्साउँछ अरे। त्यो केटी मरे चाहिँ अब पूर्णिमाको दिन होइन, साँझ पख 4 बजीतिर मरेकाले त्यहाँ पूर्णिमाको दिन चाहिँ अब कसैले पनि नजाऊ भन्छन् अरे। अनि गाउँलेहरू पनि कोही जाँदैनन् रे पनि होइन। तर हामी भने आफ्नै जिद्दीले गएर त्यो दिन त्यस्तो भयो होइन। अनि त्यहाँदेखि चाहिँ हामी पनि अब नजाने भनेर अब मलाई ठिक भयो। र त्यसपछि चाहिँ अनि हामी अब काली चाहिँ त्यो पिउराहरूको मासु सासु भनेर छोडिदिउँ, खाए यही ब्रोइलर कुखुराको खाउँला होइन, अब त्यस्तै त्यस्तै खाउँला, अब गाउँतिर के के काट्छन् त्यसैको ल्याएर खाउँला। तर अब यो जङ्गली पन्छीहरू, जङ्गली जनावरहरूलाई मार्नका लागि त जङ्गलमा कहिले पनि नजाने दाइ भनेर होइन सुरेश दाइलाई मैले भनेँ र सुरेश दाइले पनि ओके हुन्छ भन्नुभयो। अनि त्यहाँदेखि त हामी कहिले पनि त्यहाँ गएनौँ पनि के गएनौँ। अनि त्यसपछि हामी लगातार लगभग 2 महिना जति चाहिँ त्यो होइन भ्याङ खोलादेखि छ्याङकुटी पारीसम्म चाहिँ हामीले काम गऱ्यौँ र त्यहाँको काम सकाएर होइन हामी फेरि घर फर्क्यौँ। साथीहरू, यो कथा तपाईँहरूलाई के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। यो कथा भने मेरो जीवनमा घटेको साँच्चीकै यथार्थ घटना हो। आजभन्दा म 5-6 वर्ष अगाडि मात्र म त्यो सङ्घसभा गएको थिएँ र यो घटना चाहिँ मसँग घट्न पुग्यो। तपाईँहरूलाई यस्तै घटनाहरू मनपर्छ भने म अर्को भिडियोमा पनि तपाईँहरूलाई यस्तै डरलाग्दो र रोचक घटनाहरू लिएर सुनाउनको लागि आउने नै छु। अहिलेको लागि भने मलाई बिदा दिनुहोस्। हस्त, नमस्कार।